नयाँ सरकारसँग सम्बन्ध सुधार्न अमेरिकी शक्तिशाली कूटनीतिज्ञ कपुर सोमबार नेपाल आउने, उच्च स्तरीय भेटघाटको तयारी तीव्र। सेनालाई सक्षम बनाउनु साझा दायित्व, भूतपूर्व सैनिकहरूलाई उद्यमशील बन्न बलाधिकृत रथी केसीको विशेष आग्रह र निर्देशन। सरकार र्याप र भाषणमा मस्त, जनता भोकै र आन्दोलनको चेतावनी भन्दै दुर्गा प्रसाई आक्रोशित। लागत बढ्दा पिउने पानी महँगिने, 40% कच्चा पदार्थको मूल्य वृद्धिका कारण उद्योगीद्वारा मूल्य समायोजनको निर्णय। 5 वर्षमा अख्तियारद्वारा 31 अर्ब बिगो दाबीसहित शीर्ष नेता र उच्च कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। तनहुको विकासका लागि बजेट सुनिश्चित गर्न अर्थमन्त्रीलाई अध्यक्ष चुमानद्वारा करोडौंका विभिन्न महत्वपूर्ण योजनाहरू प्रस्तुत। असनलाई भेहिकल फ्री जोन घोषणा गरी प्रत्येक शनिबार सवारी साधन निषेध गर्ने महानगरको नयाँ निर्णय। पर्यटन मन्त्री पौडेल र 3 देशका राजदूतबीच कूटनीतिक भेट, पर्यटन विकास र आपसी सहकार्यमा विशेष जोड। निजी मिडियालाई सरकारी विज्ञापन नदिने केन्द्रको नीति कर्णालीले नमान्ने 113 सञ्चार माध्यमसँग सम्झौताको आह्वान। गगन थापा नेतृत्वको काङ्ग्रेसलाई अदालतको मान्यता, दम्भ त्यागेर पार्टी एकतामा जुट्न अर्जुन नरसिंह केसीको आग्रह। राजनीतिक एकता नियतमा निर्भर रहने भन्दै गोकुल बास्कोटाको प्रश्न, नेपाली काङ्ग्रेस रबर कि सिसा। आधिकारिकताको फैसलापछि जित हार नभनी पार्टी एकता र पुनर्जागरणमा जुट्न सभापति गगन थापाको विशेष अपिल। निर्वाचनमा हार जित सामान्य मोड मात्र हो, सधैँ भक्तपुरवासीको सेवक भएर उभिरहनेछु नेता महेश बस्नेतको भनाई। देउबाको दुखद बहिर्गमन र काङ्ग्रेसको भविष्य नेतृत्व परिवर्तनपछि एकता कि विभाजनको जोखिम। सर्वोच्चद्वारा आधिकारिकताको फैसलापछि पार्टी सुदृढीकरण र एकताका लागि सभापति गगन थापाको विशेष आह्वान। सहमति र सहकार्य नै साझा सफलताको आधार, फरक सोचका साथ अघि बढ्न नेता चन्द्र भण्डारीको आह्वान। एमाले अध्यक्ष ओली रिहा भएपछि घोषित आन्दोलन स्थगित, वैशाख 9 मा पार्टी स्थापना दिवस मनाइने। एमालेद्वारा आन्दोलनका कार्यक्रम संशोधन, वैशाख 9 मा भव्य रूपमा स्थापना दिवस मनाउने निर्णय। हर्क साङपाङको नेतृत्वमा पशुपति क्षेत्रमा श्रमदान सरसफाई अभियान मार्फत श्रम संस्कृतिको प्रवर्धन। गुल्मीको रेसुङ्गा विमानस्थलबाट अब 7मा 4 उडान, भाडा दरमा समेत उल्लेख्य वृद्धि। बिरामीको उपचार गरेको भिडियो सामाजिक सञ्जालमा राखेपछि डाक्टर सुधीर शाहलाई मेडिकल काउन्सिलले 7 दिने स्पष्टीकरण सोध्यो। नवलपरासीको देवचुलीमा कार र जेसीबी ठोकिँदा बुटवलका एकै परिवारका 5 जना घाइते। विराटनगरको होटलमा अवैध धर्म प्रचार गरिरहेका 6 जना सिंगापुरका नागरिक पक्राउ। लागु औषध सहित काठमाडौँ र धरानबाट 4 विदेशी नागरिक पक्राउ। अफगानिस्तानमा भीषण बाढीको वितण्डा, 73,000 भन्दा बढी प्रभावित, मानवीय सङ्कट गहिरिँदै। र आजका लागि अन्तिम समाचार रहनेछ। ट्रम्पको अन्तिम चेतावनी, बुधबारसम्म सम्झौता नभए इरानमा फेरि भीषण बमबारी र युद्धको भयानक खतरा हुने। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। दक्षिण तथा मध्य एसियाली मामिला हेर्न अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर 3 दिने भ्रमणका लागि आगामी सोमबार काठमाडौँ आउँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा नयाँ सरकार गठन भएपछि नेपाल भ्रमणमा आउने उनी पहिलो उच्चस्तरीय विदेशी कूटनीतिज्ञ हुन्। परराष्ट्र मन्त्रालयका अनुसार कपुरले भ्रमणका क्रममा परराष्ट्र मन्त्री शिशिर खनालसँग द्वैपक्षीय हितका विषयमा महत्वपूर्ण भेटवार्ता गर्ने तालिका तय भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटघाटको समय भने हालसम्म निश्चित भइसकेको छैन। गत फागुन 21 गतेको निर्वाचनमा झण्डै 2/3 सिट जितेर सत्ता सम्हालेको रासोपा सरकारसँग कूटनीतिक सम्बन्ध प्रगाढ बनाउन अमेरिकाले यो भ्रमणलाई उच्च प्राथमिकता दिएको देखिन्छ। कपुर वैशाख 7 गते काठमाडौँ ओर्लने र विभिन्न राजनीतिक तथा कूटनीतिक भेटघाटपछि वैशाख 9 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। यो भ्रमणले नयाँ सरकार र अमेरिका बीचको भावी सम्बन्धको मार्गचित्र तय गर्ने विश्वास गरिएको छ। रासोपाको उदयपछि नेपालको परराष्ट्र नीतिमा बढ्दो चासोका बीच यो भ्रमण हुन लागेको हो। नेपाली सेनाका बलाधिकृत रथी प्रदीपजङ केसीले सैनिक कल्याणकारी कार्यलाई वितरणमुखी मात्र नभई आयमूलक र आत्मनिर्भर बनाउनु पर्नेमा विशेष जोड दिनुभएको छ। रामेछापमा आयोजित भूतपूर्व सैनिक भेटघाट तथा पुनर्मिलन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अवकाशप्राप्त सैनिकहरूलाई समाजमा अनुशासित र जिम्मेवार नागरिकका रूपमा प्रस्तुत हुन आग्रह गर्नुभयो। रथी केसीले राष्ट्रिय एकीकरणको इतिहासदेखि नै सेनाले अतुलनीय योगदान पुर्याएको चर्चा गर्दै वर्तमान र भविष्यका चुनौती सामना गर्न सक्षम संस्थाका रूपमा सेनालाई विकास गर्नु सबैको दायित्व भएको बताउनुभयो। उहाँले भूपू सैनिकहरूलाई स्थानीय स्तरमै उत्पादनशील र सृजनशील बन्न प्रेरित गर्दै उपलब्ध स्रोतको सदुपयोग गरी व्यावहारिक सुझावहरू सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। सेनाले देशको सार्वभौमिकता रक्षा, विपद व्यवस्थापन र अन्तर्राष्ट्रिय शान्ति स्थापना पुर्याएको योगदानले संस्थाको गरिमा बढेको उहाँको भनाइ थियो। हालै सम्पन्न आम निर्वाचनलाई निष्पक्ष र सन्तुलित तवरले सम्पन्न गराउन सेनाले प्रदर्शन गरेको व्यावसायिक दक्षताको प्रशंसा गर्दै उहाँले एक सन्ततिलाई सैनिक सेवामा प्रवेश गराउन अभिभावकहरूलाई प्रोत्साहन समेत गर्नुभयो।
नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले वर्तमान सरकार केवल र्याप र भाषणमा सीमित भएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीले भुइँतहका जनताको पीडा सम्बोधन नगरेको र नागरिकहरू भोकभोकै बस्नु परेको अवस्था आएको बताउनुभयो। प्रसाईले किसानले दुधको पैसा नपाएको, सडक व्यवसायी लुटिएको र अस्पतालको बिल तिर्न नसक्ने अवस्था रहेकाले सरकार फाँसीवादतर्फ उन्मुख भएको दावी गर्नुभयो। सीमामा गरिबलाई दुःख दिने र भ्रष्टाचारीलाई संरक्षण गर्ने प्रवृत्ति बढेकोमा उहाँले आक्रोश व्यक्त गर्नुभयो। बैंक, लघुवित्त र सहकारीको ऋणले थिचिएका नागरिकलाई न्याय दिलाउन सडकबाटै हस्तक्षेप गर्ने उहाँको उद्घोष छ। साथै इन्धनको मूल्य वृद्धि लगायतका जनविरोधी निर्णय एक साताभित्र फिर्ता नभए महाअभियानको विद्यार्थी संगठन मार्फत देशव्यापी आन्दोलन छेड्ने चेतावनी दिनुभएको छ। मुचुल्का नगरी सामान उठाउनु र सडक व्यवसायी लखेट्नु सरकारको संवेदनाहीनता भएको उल्लेख गर्नुभएको छ। जनताका आधारभूत समस्या समाधान नभए कडा सङ्घर्ष गर्ने उहाँको निष्कर्ष रहेको छ। नेपाल पानी उद्योग महासंघले इन्धन र कच्चा पदार्थको मूल्य वृद्धिका कारण प्रशोधित पिउने पानीको बजार मूल्य बढाउन सदस्य उद्योगहरूलाई सर्कुलर जारी गरेको छ। महासंघका अनुसार बोतल, क्याप र जार जस्ता कच्चा पदार्थमा 40% मूल्य वृद्धि र पेट्रोलियम पदार्थ महँगिँदा ढुवानी लागत अस्वाभाविक बढेकाले मूल्य समायोजन बाध्यात्मक भएको हो। रुस इजरायल तनाव र इरान अमेरिका सम्बन्धका कारण अन्तर्राष्ट्रिय आपूर्ति प्रणालीमा आएको अवरोधले नेपालका पानी उद्योगहरू प्रत्यक्ष प्रभावित भएको महासचिव ध्रुव प्रसाद अधिकारीले बताउनुभयो। यो निर्णय नाफा कमाउन नभई 15 अर्ब लगानी रहेका 620 उद्योग र 30,000 श्रमिकको रोजगारी बचाउन चालिएको कदम भएको महासंघको दावी छ। पुरानै मूल्यमा उद्योग सञ्चालन गर्न असम्भव भएपछि महासंघले यस्तो नीति लिएको हो। साथै उद्योगीहरूले सरकारसँग कच्चा पदार्थको उपलब्धता सुनिश्चित गर्न र उद्योग मैत्री नीतिगत सहजीकरणका लागि कूटनीतिक पहल गर्न समेत माग गरेका छन्। अब देशभर प्रशोधित पिउने पानीको उपभोक्ता मूल्यमा केही वृद्धि हुने निश्चित देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो 5 वर्षमा भ्रष्टाचार विरुद्ध आक्रामक बन्दै 798 मुद्दा दायर गरेको छ। यस अवधिमा परेका 1,66,520 उजुरीमध्ये 73% फर्स्यौट गर्दै आयोगले 31 अर्ब 52 करोड रुपियाँभन्दा बढी बिगो दावी गरेको छ। प्रतिवादी बनाइएका 4,662 जनामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व सभामुख कृष्णबहादुर महरा र पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल सहित बहालवाला तथा पूर्व मन्त्रीहरू रहेका छन्। व्हाइट बडी खरिद, टेरामक्स र पोखरा विमानस्थल निर्माण जस्ता ठूला प्रकरणमा उच्च राजनीतिक नेतृत्व र सचिवहरूलाई समेत अदालत पुर्याइएको छ। आर्थिक वर्ष 2077-78 को तुलनामा हाल उजुरी र मुद्दाको संख्या तीव्रले वृद्धि भएको देखिन्छ। सर्वोच्चको फैसलापछि स्टिङ अपरेसन रोकिए पनि आयोगले प्रमाणका आधारमा अनुसन्धानलाई तीव्रता दिएको छ। विशेष अदालतबाट सरदर 55% मुद्दामा कसुर स्थापित भएको छ। आयोगले भ्रष्टाचार नियन्त्रणका लागि निरोधात्मक र प्रबन्धात्मक रणनीति सहित संवैधानिक दायित्व निर्वाह गरिरहेको प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो। आबु खैरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई भेटेर आगामी आर्थिक वर्षका लागि तनहुँका विभिन्न विकास आयोजनामा बजेट विनियोजन गर्न ध्यानाकर्षण गराउनु भएको छ। अध्यक्ष चुमानले सडक, पुल, पर्यटन, स्वास्थ्य र शिक्षा क्षेत्रका प्राथमिकता प्राप्त योजनाहरू पेश गर्दै बजेट सुनिश्चित गर्न आग्रह गर्नुभयो। सडकतर्फ सिमकेश्वरी बन्दीपुर पुलजीप देवघाट खण्ड सहित विभिन्न योजनाका लागि करिब 110 करोड माग गरिएको छ। यस्तै घुमाउने र सिर्दी खोलामा मोटरेबल पुल निर्माणका लागि बजेट प्रस्ताव गरिएको छ। धार्मिक पर्यटनतर्फ छिम्केश्वरी, अकला र आदिमूल क्षेत्र विकासका लागि 20 करोड माग गरिएको छ। स्वास्थ्यमा आबु खैरेनीमा 100 शैय्याको ट्रमा अस्पताल स्थापना गर्न र शिक्षामा बहुप्राविधिक शिक्षालय र आधुनिक प्रयोगशालाका लागि बजेट माग गरिएको छ। खानेपानीतर्फ हिले खर्कच छिम्केश्वरी एकीकृत आयोजनाका लागि 10 करोड विनियोजन गर्न आग्रह गरिएको छ। यी आयोजनाले तनहुँसहित छिमेकी जिल्लाका नागरिकलाई समेत प्रत्यक्ष लाभ हुने विश्वास अध्यक्ष सुमानले व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाले ऐतिहासिक असन बजारलाई आजदेखि प्रत्येक शनिबारका लागि भेहिकल फ्री जोन घोषणा गरेको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलले यस अभियानको औपचारिक उद्घाटन गर्नुभएको हो। नयाँ व्यवस्था अनुसार हरेक शनिबार कमलाक्षी, भोटाहिटी र महाबौद्धबाट असनतर्फ प्रवेश गर्ने सवारी साधनमा पूर्ण रोक लगाइएको छ। सवारी निषेधसँगै असन क्षेत्रमा सामाजिक सांस्कृतिक सम्पदा, रैथाने सिप प्रदर्शनी तथा परम्परागत गायन, वादन र नृत्यका कार्यक्रमहरू सञ्चालन गरिने महानगरले जनाएको छ। जमल वीर अस्पताल र इन्द्रचोक लगायतका विभिन्न गल्लीहरूबाट असनतर्फ सवारी लैजान निषेध गरिएको छ। शनिबार असन भ्रमण गर्ने आगन्तुकहरूका लागि धरहरा, भूमिगत पार्किङ, जमल बहाल र दरबार हाई स्कुल लगायतका स्थानमा पार्किङको व्यवस्था मिलाइएको छ। पैदल यात्रीलाई सहज बनाउन र असनको सांस्कृतिक पहिचान जोगाउन यो कदम चालिएको हो। यस निर्णयले असनको व्यापारिक चहलपहललाई थप व्यवस्थित बनाउने र पर्यटकीय आकर्षण बढाउने अपेक्षा गरिएको छ। सवारी साधन नहुँदा आज असन क्षेत्र शान्ति र खुल्ला देखिएको थियो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल गणेशसँग चीन, जापान र लिथुनियाका राजदूतहरूले छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गरेका छन्। मन्त्रालयका प्रवक्ता जयनारायण आचार्यका अनुसार शुक्रबार सिंहदरबारमा भएको उक्त भेटमा नेपालका लागि चीनका राजदूत झाङ माओबिङ, जापानका राजदूत माएटा तोरु र लिथुनियाका गैर आवासीय राजदूत डायना मिकेबिसियन सहभागी थिए। भेटका क्रममा मन्त्री पौडेलले नेपालको आर्थिक, सामाजिक तथा पर्यटन क्षेत्रको विकासमा ती राष्ट्रहरूले पुर्याउँदै आएको सहयोगको उच्च प्रशंसा गर्नुभयो। उहाँले आगामी दिनमा पर्यटन प्रवर्धन र द्विपक्षीय हितका लागि अझ झन गहन र मजबुत सहकार्य गर्न राजदूतहरूलाई आग्रह गर्नुभयो। राजदूतहरूले मन्त्री पौडेललाई नयाँ जिम्मेवारीका साथ हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरे। यस भेटघाटले नेपाल र यी तीन देशबीचको कूटनीतिक सम्बन्धलाई थप उचाइमा पुर्याउने र पर्यटन क्षेत्रमा नयाँ सम्भावनाहरू खोजी गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। मन्त्री पौडेलले विदेशी लगानी र सहयोगका लागि नेपाल सधैँ सकारात्मक रहेको उल्लेख गर्नुभयो। संघीय सरकारले निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन दिन प्रतिबन्ध लगाए पनि कर्णाली प्रदेश सरकारले भने लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने निर्णय गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश विज्ञापन वितरण सम्बन्धी कार्यविधि 2081 बमोजिम वैशाख 10 गतेभित्र सम्झौता गर्न स्थानीय सञ्चार माध्यमलाई पत्राचार गरेको हो। यसका लागि शर्त पूरा भएका 59 अनलाइन, 22 पत्र पत्रिका, 30 एफएम रेडियो र 2 टेलिभिजन गरी कुल 113 वटा सञ्चार माध्यम छनौट भएका छन्। कम्प्युटर अधिकृत ज्योति शाहीका अनुसार छनौटमा परेका मिडियाले वैशाख 10 गते भित्रै गरी विज्ञापन प्रकाशन तथा प्रसारण सुरु गर्नुपर्नेछ। कार्यविधि अनुसार रेडियो र टेलिभिजनलाई समयका आधारमा र पत्र पत्रिकालाई प्रेस काउन्सिलको वर्गीकरणका आधारमा भुक्तानी गरिनेछ। वर्गीकरण नपरेका पत्र पत्रिका र अनलाइनलाई समेत निश्चित मासिक रकम उपलब्ध गराउने व्यवस्था गरिएको छ। केन्द्रको निर्णय विपरीत कर्णाली सरकारले स्थानीय मिडियाको प्रवर्धन र संरक्षणका लागि यो कदम चालेको हो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले सर्वोच्च अदालतको फैसलापछि अब समग्र पार्टी एकतामा केन्द्रित हुन नेतृत्वलाई आग्रह गर्नुभएको छ। गगन कुमार थापा नेतृत्वको नेपाली कांग्रेसलाई अदालतले आधिकारिकता प्रदान गरेपछि सामाजिक सञ्जाल मार्फत उहाँले यस्तो धारणा राख्नु भएको। नेता केसीले विशेष अधिवेशन विधिवत रहेको विशेष अदालतबाट टुङ्गिएकाले अब कसैले पनि दम्भ, अहंकार र शक्ति प्रदर्शन गर्न नहुने बताउनुभयो। लोकतान्त्रिक पार्टीबाट वादविवाद स्वाभाविक भए पनि संसद र सहमतिबाट 15औं महाधिवेशनलाई एकताको अधिवेशन बनाउनु पर्नेमा उहाँको जोड छ। नेतृत्वले उदारता र समावेशी निर्णय प्रक्रिया अपनाउनु पर्ने तथा असन्तुष्ट पक्षले पनि विधिको सीमाभित्र रहेर लोकतान्त्रिक आन्तरिक मजबुत बनाउनु पर्ने केसीको भनाइ छ। एकीकृत र सक्षम कांग्रेस निर्माण नै वर्तमानको मुख्य आवश्यकता र आम कार्यकर्ताको साझा अपेक्षा रहेको उहाँले स्पष्ट पार्नुभयो। नेकपा एमालेका नेता गोकुल बास्कोटाले राजनीतिक एकता कानूनले नभई नेताहरूको नियतमा निर्भर रहने धारणा व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसको आन्तरिक विवाद र अदालतको फैसलाको सन्दर्भमा सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उहाँले राजनीतिक झण्डा समाधानका लागि अदालत जानुको अर्थ नहुने जिकिर गर्नुभयो। बास्कोटाले विगतमा नेकपाको उदाहरण दिँदै अदालतले निर्णय गरे पनि पार्टी नमिलेको र सिसा झैं चकनाचुर भएको स्मरण गर्नुभयो। सोही प्रसंगलाई जोड्दै उहाँले अब नेपाली कांग्रेसको भविष्य के होला भन्दै रबर वा सिसा भनी प्रश्न तेर्साउनु भएको छ। राजनीतिक दलहरू आफ्नो झगडालाई लिएर अदालत धाउँदैमा वास्तविक समाधान ननिस्कने उहाँको तर्क छ। बास्कोटाले अन्य कानुनी लडाईँका लागि न्यायालय जानु स्वाभाविक भए पनि राजनीतिक सहमतिको साँचो अदालती फैसला नभई आपसी नियत र इमान्दारितामा मात्र सहमति रहने स्पष्ट पार्नुभयो। उहाँको व्यङ्ग्यात्मक टिप्पणीले कांग्रेसको हालैको अदालती आधिकारिकता पछिको एकता प्रक्रिया प्रति कटाक्ष गरेको देखिन्छ। राजनीतिक वृत्तमा बास्कोटाको यस प्रश्नले नयाँ बहस सिर्जना गरेको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले सर्वोच्च अदालतको फैसलाले पार्टीलाई एकताबद्ध र सुदृढ बनाउने साझा यात्राको ढोका खोलेको बताएका छन्। अदालतले पार्टीको आधिकारिकता प्रदान गरेपछि शनिबार विज्ञप्ति जारी गर्दै उनले यस निर्णयलाई कसैको जित वा हारका रूपमा नलिन आग्रह गरे। थापाले अदालतको फैसलालाई विधि प्रक्रिया र लोकतान्त्रिक अभ्यासको सुदृढीकरणको रूपमा व्याख्या गर्दै अब सबै मिलेर पार्टी निर्माणमा लाग्नुपर्नेमा जोड दिएका छन्। सभापतिका हैसियतले पार्टीलाई एकीकृत बनाउने मुख्य जिम्मेवारी आफ्नै भएको स्वीकार गर्दै उनले देश विदेशमा रहेका सम्पूर्ण सदस्य र शुभेच्छुकलाई एकताको पक्षमा उभिन आह्वान गर्नुभयो। आगामी 15 महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको जानकारी दिँदै उनले यसलाई पार्टी रूपान्तरण र सुदृढीकरणको महत्वपूर्ण अवसरका रूपमा उपयोग गर्नुपर्ने बताएका छन्। अग्रजहरूको योगदानको सम्मान र नयाँ पुस्ताको आकांक्षा सम्बोधन गर्दै समृद्ध नेपाल निर्माणका लागि एक ढिक्का भएर अघि बढ्ने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। थापाको यो आह्वानले कांग्रेसभित्रको आन्तरिक विवाद अन्त्य गरी नयाँ ऊर्जाका साथ अघि बढ्ने संकेत गरेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले निर्वाचनमा हार जित जे भए पनि आफू सदैव भक्तपुरवासीको सेवा र सुख दुःखमा साथ रहने प्रतिबद्धता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले निर्वाचनलाई लोकतन्त्रको सुन्दर पक्षका रूपमा व्याख्या गर्दै एउटा उम्मेद्वारका लागि परिणाम जीवनको सामान्य मोड मात्र भएको उल्लेख गर्नुभयो। साँचो नेताका लागि राष्ट्रको मान बढाउनु र जनताको मुहारमा खुसी ल्याउनु नै सबैभन्दा ठूलो जित भएको उनको तर्क छ। कहिलेकाहीँ जनता भ्रम वा स्टन्टबाजीमा बहकिएर निर्णयमा चुक्न सक्ने भए पनि समयसँगै सत्य र सही मूल्य मान्यता स्थापित हुनेमा आफू विश्वस्त रहेको उहाँले बताउनुभयो। भक्तपुरका दाजुभाइ तथा दिदीबहिनीहरूलाई जस्तोसुकै सुख दुःखमा समस्या पर्दा आफूलाई सम्झन आग्रह गर्दै बस्नेतले आफूहरू जनताको भरपर्दो सेवकका रूपमा सधैँ उभिरहने जिकिर गर्नुभयो। उहाँले जनताको भरोसा जोगाइराख्न र सेवा गर्न आफ्नो तर्फबाट निरन्तर प्रयास भइरहने स्पष्ट पार्नुभयो। निर्वाचनको नतिजाले जनतासँगको आफ्नो सम्बन्ध र सेवा गर्ने भावनामा कुनै पनि परिवर्तन नआउने उहाँको दृढ निष्कर्ष रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको लामो राजनीतिक विरासत विशेष महाधिवेशन र सर्वोच्च अदालतको हालैको फैसलापछि नाटकीय रूपमा अन्त्य भएको छ। ज्योतिषीय भविष्यवाणी र सत्ता समीकरणको दाउपेचमा रमाउने देउवाका लागि 2082 साल अत्यन्तै कष्टकर साबित भयो। 7 पटक प्रधानमन्त्री बन्ने सपना बोकेका देउवाको बहिर्गमनसँगै गगन थापा नेतृत्वको नयाँ कार्यसमिति वैधानिक भएको छ, जसले पार्टीभित्रको शक्ति सन्तुलनमा 10 म्याग्निच्युडको भूकम्प ल्याएको विश्लेषण गरिएको छ। पार्टीको आगामी भविष्य र एकताका सन्दर्भमा देखिएका मुख्य चुनौतीहरू यस प्रकार रहेका छन्। देउवा पक्षीय नेताहरू विशेष गरी विमलेन्द्र निधि र डाक्टर प्रकाश शरण महतले विशेष महाधिवेशन र अदालती फैसलाप्रति असन्तुष्टि जनाइरहेका छन्। उनीहरूले नयाँ नेतृत्वलाई सहजै स्वीकार नगर्ने संकेत दिएकाले पार्टीभित्र भावनात्मक विभाजनको खाडल गहिरो छ। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का स्पष्टीकरणको घेरामा पर्नु र उनले त्यसलाई हास्यास्पद भनी टिप्पणी गर्नुले संस्थापन र इतर समावेशको दूरीलाई प्रष्ट पारेको छ। फागुन 21 को निर्वाचनमा कांग्रेसको कमजोर प्रदर्शनलाई कतिपयले देउवा पक्षको असहयोगको परिणामका रूपमा लिएका छन्। यसले आगामी निर्वाचनमा पनि पार्टीलाई सग्लो रहन कठिन हुने देखाएको छ। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले वर्तमान समयमा सहमति र सहकार्य नै पार्टीको मूल आवश्यकता भएको बताउनु भएको छ। नेपाली कांग्रेसको नियमित अधिवेशन नजिकै गर्दा सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उहाँले सबै पक्ष एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभएको हो। नेता भण्डारीले विगतको परम्परागत शैलीभन्दा फरक र परिष्कृत सोच राख्नु समयको माग भएको उल्लेख गर्दै साझा सफलताका लागि एकता अपरिहार्य रहेको जिकिर गर्नुभयो। उहाँले नयाँ इतिहास निर्माण गर्नका लागि आँट र दृढ संकल्प चाहिने भएको बताउँदै कार्यकर्तालाई जिम्मेवारीपूर्वक अघि बढ्न प्रेरित गर्नुभएको छ। लोकतान्त्रिक पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा स्वाभाविक भए पनि सहपन्थीमा सहमति र सहकार्यले मात्र पार्टीलाई सुदृढ बनाउने उहाँको तर्क छ। आगामी महाधिवेशनलाई पार्टी रूपान्तरणको माध्यम बनाउनु पर्ने र यसका लागि सबै व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संस्थागत हितका पक्षमा उभिनुपर्ने उहाँले स्पष्ट पार्नुभयो। भण्डारीको यो भनाइले पार्टीभित्रको आन्तरिक विवाद व्यवस्थापन गर्दै एकीकृत कांग्रेस निर्माणका लागि सकारात्मक सन्देश दिएको छ। सग्लो र बलियो कांग्रेसका लागि नयाँ कार्यदिशा तय गर्नु नै अहिलेको मुख्य चुनौती रहेको उहाँको निष्कर्ष छ। नेकपा एमाले यसअघि घोषणा गरेका सबै आन्दोलनका कार्यक्रमहरू तत्कालका लागि स्थगित गरेको छ। महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा शुक्रबार बसेको केन्द्रीय कार्यालयको बैठकले आन्दोलन रोकेर आगामी वैशाख 9 गते पार्टी स्थापना दिवसलाई रचनात्मक रूपमा चिनाउने निर्णय गरेको हो। एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सर्वोच्च अदालतको आदेशपछि गत चैत 26 गते हाजिरी जवानीमा रिहा भएपछि पार्टी आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएको हो। यसअघि ओलीको गिरफ्तारीको विरोधमा वैशाख 7 र 12 गतेका लागि विभिन्न विरोध प्रदर्शनका कार्यक्रमहरू तय गरिएका थिए। बैठकले गरेका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। आगामी वैशाख 9 गते देशका सबै 77वटै जिल्ला कमिटीहरूले अनिवार्य रूपमा विभिन्न रचनात्मक कार्यक्रमहरू आयोजना गरी पार्टी स्थापना दिवस मनाउने। काठमाडौँ उपत्यकाको हकमा वैशाख 9 गते दिउँसो 2 बजे च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा विशेष कार्यक्रम आयोजना गरिने। अध्यक्ष ओलीको गिरफ्तारी र अन्य राजनीतिक मुद्दालाई लिएर तय गरिएका वैशाख 7 र 12 गतेका विरोधका कार्यक्रमहरू पूर्ण रूपमा स्थगित। पार्टीका जिल्ला कमिटीहरूलाई स्थापना दिवसका अवसरमा जनपरिचालन र उत्सवमय वातावरण सिर्जना गर्न निर्देशन। प्रहरी हिरासतबाट अध्यक्ष ओली बाहिरिएसँगै एमाले सडक संघर्षको साटो अब संगठनिक सुदृढीकरण र स्थापना दिवसको उत्सवमा केन्द्रित हुने नीति लिएको छ। केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार अबको प्राथमिकता पार्टीको ऐतिहासिक गरिमालाई जनतामाझ पुर्याउनु रहेको छ। नेकपा एमाले आफ्नो घोषित आन्दोलनका कार्यक्रमहरूमा व्यापक संशोधन गर्दै आगामी वैशाख 9 गते पार्टी स्थापना दिवसलाई रचनात्मक रूपमा मनाउने निर्णय गरेको छ। महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा शुक्रबार बसेको केन्द्रीय समितिको बैठकले यसअघि तय गरिएका सडक प्रदर्शनका कार्यक्रमहरूलाई स्थगित गरी सांगठनिक उत्सवमा केन्द्रित हुने नीति लिएको हो। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमाले वडा तहमै कमिटी परिचालन गरी आन्दोलनका विभिन्न चरणहरू घोषणा गरेको थियो। तर पछिल्लो राजनीतिक परिस्थिति र नेतृत्वको रिहाईपछि पार्टीले वैशाख 7 र 12 गतेका लागि निर्धारित प्रदेश तथा उपत्यका स्तरीय प्रदर्शनहरूलाई संशोधन गरेको छ। श्रम संस्कृति पार्टीले शनिबार बिहान पशुपतिनाथ मन्दिर क्षेत्रमा विशेष श्रमदान र सरसफाई कार्य सम्पन्न गरेको छ। पार्टीका अध्यक्ष अर्क साङपाङको प्रत्यक्ष उपस्थितिमा भएको यस कार्यक्रममा नेता तथा कार्यकर्ताहरूको उल्लेख्य सहभागिता रहेको थियो। बिहान 9 बजेदेखि सुरु भएको सरसफाई अभियान अन्तर्गत पशुपति क्षेत्रका विभिन्न स्थानको फोहोर सङ्कलन र व्यवस्थापन गरिएको थियो। अध्यक्ष साङपाङले श्रमको सम्मान गर्ने परम्परा बसाल्न र सार्वजनिक सम्पदाको संरक्षणमा नागरिक आफै जुट्नुपर्ने सन्देश दिन यो श्रमदान आयोजना गरिएको बताउनुभयो। यसअघि पनि श्रम संस्कृति पार्टीले आफ्नो नियमित श्रमदान कार्यक्रम अन्तर्गत बागमती नदीको विभिन्न खण्डमा सरसफाई गर्दै आएको थियो। पशुपति क्षेत्रको पवित्रता कायम राख्न र वातावरण स्वच्छ बनाउन गरिएको यो पहललाई स्थानीय र तीर्थयात्रीहरूले सकारात्मक रूपमा लिने बताएका छन्। सामाजिक कार्य र श्रमलाई राजनीतिसँग जोड्दै हिँडेको यो पार्टीले आगामी दिनमा पनि यस्ता रचनात्मक कार्यलाई देशका अन्य भागमा विस्तार गर्ने लक्ष्य राखेको छ। आजको श्रमदानले सामूहिक प्रयासबाट समाजमा परिवर्तन सम्भव छ भन्ने सन्देश दिएको छ। गुल्मीको रेसुङ्गा विमानस्थलमा शनिबार वैशाख 6 देखि साताको 4 पटक हवाई उडान सुरु हुने भएको छ। नेपाल वायुसेवा निगमले यात्रुको चाप र विमानको प्राविधिक अवस्थालाई ध्यानमा राख्दै उडान संख्या थप गरेको हो। यसअघि सातामा 3 दिन आइतबार, मंगलबार र बिहिबार मात्र उडान हुँदै आएकोमा अबदेखि आइतबार, मंगलबार, बिहिबार र शनिबार उडान हुने तालिका सार्वजनिक गरिएको छ। रेसुङ्गा विमानस्थल स्टेशनका प्रमुख सुमन थापाका अनुसार निगमका ट्विनेटर विमानहरूको मर्मत सम्भारपछि सेवा विस्तार गरिएको हो। उडान संख्या थपिएसँगै निगमले भाडा दरमा पनि ठूलो वृद्धि गरेको छ। भाडा दरमा करिब 45% वृद्धि भए पनि नियमित उडान थपिँदा गुल्मी र छिमेकी जिल्लाका बासिन्दालाई काठमाडौँ आउजाउ गर्न थप सहज हुने अपेक्षा गरिएको छ। बिरामीको उपचार गरिरहेको भिडियो खिचेर टिकटक र फेसबुकमा सार्वजनिक गरेको आरोपमा रूपन्देहीको मुटुरोग विशेषज्ञ डाक्टर सुधीर प्रसाद शाहलाई नेपाल मेडिकल काउन्सिलले स्पष्टीकरण सोधेको छ। सिद्धार्थनगर सिटी अस्पतालमा कार्यरत डाक्टर शाहले अप्रिल 2025 देखि अप्रिल 2026 को अवधिमा आफ्ना विभिन्न सामाजिक सञ्जाल मार्फत बिरामीको गोपनीयता भङ्ग हुने गरी सामग्रीहरू अपलोड गरेको काउन्सिलको प्रारम्भिक निष्कर्ष छ। डाक्टर शाहले गरेका गतिविधिहरू Nepal Medical Council Code of Ethics and Professional Conduct 2017 विपरीत रहेको काउन्सिलले जनाएको छ। बिरामीको उपचारको संवेदनशील भिडियो सामाजिक सञ्जालमा राख्नु चिकित्सकको व्यावसायिक मर्यादा र नैतिकता बाहिरको विषय मानिएको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले काट्नु भएको पत्रमा पत्र प्राप्त भएको मितिले 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न भनिएको छ। तोकिएको समयभित्र चित्तबुद्ध जवाफ नआएमा प्रचलित कानून अनुसार थप कार्यवाही प्रक्रिया अघि बढाइने काउन्सिलले चेतावनी दिएको छ। डाक्टर शाहले बुटवल र भैरवा क्षेत्रमा रहेर स्वास्थ्य सम्बन्धी र बिरामीका भिडियोहरू नियमित रूपमा टिकटकमा राख्दै आउनु भएको थियो। चिकित्सकहरूले प्रचार प्रसार वा अन्य प्रयोजनका लागि बिरामीको अनुमति बिना वा गोपनीयताको ख्याल नगरी यस्ता सामग्री राख्न नपाउने कानुनी प्रावधान छ। नवलपरासी बर्दघाट सुस्तापूर्वको देवसुली नगरपालिका 16 फारम स्थित पूर्व पश्चिम राजमार्गमा शनिबार दिउँसो भएको सवारी दुर्घटनामा एकै परिवारका 5 जना सदस्य घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका एसपी युवराज खड्काका अनुसार जरही खोलाबाट रजहरतर्फ जाँदै गरेको अनटेस्ट जेसिबीमा सोही दिशातर्फ गइरहेको बा 1 8 6 3323 नम्बरको कार ठोकिएर दुर्घटना भएको हो। विपरीत दिशाबाट आएको मोटरसाइकललाई जोगाउन खोज्दा कार जेसिबीमा ठोकिन पुगेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दुर्घटना लगत्तै घाइतेहरूको उद्धार गरी थप उपचारका लागि चितवन स्थित नयाँ मेडिकल कलेज पठाइएको छ। कारमा सवार एकै परिवारका सबै सदस्य घाइते भएपछि स्थानीय र प्रहरीले तत्काल उद्धार गरेका थिए। दुर्घटनामा संलग्न जेसिबी र कारलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। विराटनगर महानगरपालिका 12 स्थित होटल स्टर्न स्टारबाट अवैध रूपमा धर्म प्रचारमा संलग्न 6 जना सिंगापुरका नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार बिहान होटलको सभा हलमा लाफिङ बुद्ध सम्बन्धी धार्मिक गतिविधि गरिरहेको गोप्य सूचनाका आधारमा मोरङ प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। कार्यक्रमका मुख्य नेतृत्वकर्ता सिंगापुरका नागरिक को we हक र लोह ली पेङ सहित कुल 6 जना विदेशी नागरिक पक्राउ परेका छन्। उनीहरूसँगै नेपाली सहयोगी निरा राज भण्डारी र 16 वर्ष मुनिका 12 जना किशोरी सहित कुल 30 जना कार्यक्रममा सहभागी रहेको पाइएको छ। हलभित्र लाफिङ बुद्धको मूर्ति राखेर गौतम बुद्धको ज्ञान दिने बहानामा प्रशिक्षण दिँदै धर्म प्रचार भइरहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाका अनुसार विशेष सूचनाका आधारमा प्रहरी टोलीले होटलमा छापा मारेर उनीहरूलाई नियन्त्रणमा लिएको हो। नेपालको कानूनले विदेशी नागरिकलाई पर्यटन भिजामा आएर धर्म प्रचार गर्न निषेध गरेको छ। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको र कानूनी प्रक्रिया अगाडि बढाइने प्रशासनले जनाएको छ। शनिबार प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सुनसरीको धरानबाट ठूलो परिमाणमा प्रतिबन्धित लागु औषध गाँजासहित एक अमेरिकी र 3 भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले 46 वर्षीय अमेरिकी नागरिक ओग्नियन प्रेटोपलाई पक्राउ गरेको छ। एयर इन्डियाको उडान मार्फत दिल्ली जान लागेका उनको लगेज स्क्रिनिङ गर्ने क्रममा शंकास्पद देखिएपछि जाँच गर्दा 1.5 लिटरका 5 बोतलमा गाँजा, भाङको तेल जस्तो देखिने तरल पदार्थ फेला परेको थियो। उनलाई थप अनुसन्धानका लागि लागु औषध नियन्त्रण ब्युरोको जिम्मा लगाइएको छ। इलाका प्रहरी कार्यालय धरानले कोशी लोकमार्ग अन्तर्गत धरानतिरबाट 59 किलो गाँजासहित 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। भेडीटारबाट धरानतर्फ आउँदै गरेको BR 10 PB 2241 नम्बरको भारतीय स्कर्पियोको सिटमुनि फल्स बटम बनाएर लुकाई सिपाई ल्याउँदै गरेको अवस्थामा उक्त गाँजा बरामद गरिएको हो। पक्राउ पर्ने भारतीय नागरिकहरूमा सुबित कुमार 22 वर्ष चालक, रोहित कुमार 22 वर्ष बिहार सुपौल, मोहम्मद जमशेर 40 वर्ष बिहार सुपौलका रहेका छन्। प्रहरी नायब उपरीक्षक भीषण बाबु राईका अनुसार पक्राउ परेका तिनैजनालाई इलाका प्रहरी कार्यालय धरानमा राखेर थप अनुसन्धान अगाडि बढाइएको छ। दुवै घटनाको सीमा पार र अन्तर्राष्ट्रिय लागु औषध ओसार पोसारको चुनौतीलाई पुनः उजागर गरेको छ। अफगानिस्तानका विभिन्न प्रान्तमा विगत 12 दिनदेखि लगातार भइरहेको वर्षा र त्यसपछिको बाढीले जनजीवन अस्तव्यस्त बनाएको छ। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA लाई उद्धृत गर्दै शनिबार टोलो न्युजले जनाए अनुसार यस प्राकृतिक विपदबाट हालसम्म 73,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। बाढीका कारण हजारौं घरहरू ध्वस्त भएका छन्, साथै ठूलो क्षेत्रफलको कृषि जग्गा र सडक जस्ता महत्वपूर्ण पूर्वाधारहरूमा गम्भीर क्षति पुगेको छ। विस्थापित भएका परिवारहरू, विशेष गरी महिला र बालबालिकाहरूले स्वास्थ्य सेवा प्राप्त गर्न कठिन भइरहेको रिपोर्टमा उल्लेख छ। बाढी प्रभावितहरूका लागि तत्काल खाद्यान्न, सुरक्षित आश्रय र मनोसामाजिक सहयोगको आवश्यकता रहेको छ। मानव अधिकारवादी संस्थाहरूले बढ्दो मानवीय आवश्यकतालाई सम्बोधन गर्न र स्थिति अझ भयावह हुन नदिन अन्तर्राष्ट्रिय समुदायलाई सहयोग बढाउन आग्रह गरेका छन्। लगातारको वर्षाले गर्दा उद्धार र राहत कार्यमा समेत कठिनाई भइरहेको छ, जसका कारण प्रभावितहरूको संख्या अझै बढ्न सक्ने देखिएको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी बुधबारसम्म ठूलो सम्झौता नभए इरानमा पुनः बमबारी सुरु गर्ने कडा चेतावनी दिएका छन्। शनिबार पत्रकारहरूसँग कुरा गर्दै उनले हाल जारी युद्धविरामको अवधि थप नगर्ने संकेत दिएका हुन्। ट्रम्पले स्पष्ट पारेका छन् कि यदि शत्रुतापूर्ण गतिविधि अन्त्य गर्ने सहमति भएन भने इरानी बन्दरगाहमाथिको नाकाबन्दी जारी रहनेछ। अमेरिकाले दुर्भाग्यवश फेरि सैन्य आक्रमण सुरु गर्नुपर्नेछ। अमेरिका र इरान बीचको युद्धविराम सहमति अप्रिल 22मा सकिँदैछ। ट्रम्पले मध्यपूर्वमा इरानसँगको अवस्था सुधार हुने आशा व्यक्त गरे पनि इरानी नेतृत्वले भने उनको दाबीलाई पूर्ण रूपमा अस्वीकार गरेको छ। इरानी संसदका सभामुख मोहम्मद बागेर गालिफले ट्रम्पको भनाइलाई झुटो दाबी भन्दै अमेरिकी नाकाबन्दी जारी रहे सामरिक महत्वको हर्मुज जलमार्ग पूर्ण रूपमा बन्द गर्ने चेतावनी दिएका छन्। इरानी सेना र इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स IRGC ले होर्मुज स्ट्रेटलाई पुनः आफ्नो नियन्त्रणमा लिएको घोषणा गरिसकेका छन्। इरानले अमेरिकी नाकाबन्दीलाई समुद्री डकैतीको संज्ञा दिँदै आफ्ना बन्दरगाहहरू अवरुद्ध भए होर्मुजबाट हुने अन्तर्राष्ट्रिय आवाजात रोक्ने बताएको छ। यस तनावपूर्ण घडीमा कूटनीतिक प्रयासहरू पनि तीव्र पारिएका छन्। पाकिस्तानको इस्लामाबादमा सोमबार अमेरिका र इरानबीच अर्को चरणको वार्ता हुने सम्भावना छ। पाकिस्तानका सेना प्रमुख जनरल असिम मुनिरले तेहरानमा इरानी नेतृत्वसँग भेट गरी वार्ताको वातावरण बनाएका छन्, जसमा कतार र टर्कीले पनि समर्थन जनाएका छन्। बुधबारको समयसीमा नजिकिँदै गर्दा विश्व समुदायको ध्यान अब इस्लामाबाद वार्ता र ट्रम्पको सम्भावित सैन्य कदममा केन्द्रित भएको छ।
ओके, हेलो हेलो, ल ठिक छ। मैले खास के बोल्ने भन्ने मलाई थाहा भएन, तर यहाँ चाहिँ के अरे सरसफाइको लागि आउनु भएको भन्ने बुझियो। मलाई पनि खास त्यस्तो ऊ छैन, यहाँ के गर्ने भन्ने थाहा छैन, यो कहाँनिर हो भन्ने पनि त्यति थाहा छैन होइन। पशुपतिनाथ मन्दिरको परिसर नै हो यो भन्ने चाहिँ यति चाहिँ बुझेको छु। त्यसले गर्दाखेरि त्यस्तो स्पेसिफिक केही बोल्न मैले यहाँ भ्याइनँ। यति भन्न चाहन्छु, सरसफाइ गरौँ होइन, त्यही हो। सरसफाइ यो देशमा दुई खालको छ, एउटा जम्मा तीन खालको छ, दुईटा भन्दै रहेछ। एउटा मनको मैला है, मनको सफाइ, मनको सोच विचारमा शुद्धता ल्याउनु पर्यो। अर्को तनको सरसफाइ होइन, र अर्को चाहिँ वातावरणको होइन, हाम्रो वरिपरिको परिवेशको सरसफाइ। यो तिनटै सरसफाइमा हामी सबैजना लाग्नुपर्छ। र त्यो अर्थमा चाहिँ हामी सबै अब सरसफाइ अभियन्ता को रूपमा अगाडि बढ्नुपर्छ। मैले बुझेको जथाभावी हामीले प्लास्टिक नफालौँ, प्लास्टिक, कपडा र त्यही हो होइन, केही भनौँ न त्यो पेय पदार्थको ऱ्यापिङ लगायतका त्यो धातुजन्य खोलहरूले फोहोर गरेको देखिन्छ, मेटालिक ऱ्यापिङ, प्याकेजिङ जथाभावी नफालौँ, म चाहिँ त्यही भन्छु होइन।
सरकारको काम हो सरसफाइ गर्ने, नगरपालिकाको काम हो भनेर भन्नु हुँदैन। हामी आफैबाट यो कुरा चाहिँ यो अनुशासनको कुरा जस्तो मलाई चाहिँ लाग्छ। हामी आफैले आफूले चाहिँ खाने पानीको बोतल होइन, विभिन्न खालका कुराहरू जुन हुन्छ त्यो चाहिँ यसो म चाहिँ गोजीमा लगाएर हिँड्ने गर्छु। आज चाहिँ बाई the way यी हेर्नु न, अघि चक्लेट खाएको हालिदिन सक्थेँ, यहीँ राखिराखेको रहेछ है। अस्तिको दिन प्लेनमा आउँदाखेरि खाएको चक्लेट है, त्यहाँ दिएको थियो एयर होस्टेसले। यस्तो बानी बनाए के अरे बसाइयो भने फोहोर मैलाको समस्यादेखि हामी चाहिँ मुक्त रहन सक्छौँ भन्ने मेरो बुझाइ हो। त्यति भन्न चाहन्छु। सबैजनालाई यो सरसफाइ अभियानमा सहभागी सम्पूर्ण थुप्रै पो हुनुहुन्छ कि के हो पत्रकारहरू, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। त्यो भन्न चाहन्छु। मैले फेरि दोहोऱ्याएँ, जम्मा तीन खालको फोहोर मैला, एउटा मनको, एउटा तनको र अर्को वातावरणको। सबै फोहोर मैला चाहिँ सरसफाइ गरौँ, त्यति भन्न चाहन्छु। नमस्कार छ, धन्यवाद।
त्यही भने
हाम्रो पत्रकार मित्रज्यूहरूले एकैछिन धैर्य धारण राखिदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण हाम्रो पत्रकार मित्रज्यूहरूलाई एकैछिन।
आदरणीय दर्शकवृन्दहरू, आज विशेष गरेर श्रम संस्कृति पार्टी नमुना कार्यक्रम नेपाल पशुपति विकास कोषको टिम आज हाम्रा माननीय हर्क साम्पाङ सहितको टिमले आज
अलिकति हाम्रो पत्रकार मित्रज्यूहरूले अलिकति साइड पनि छोडिदिनु होला। तपाईँहरूले नै सबै ब्लक गरिराख्नु भएको छ।
ए पत्रकार साथी हो, यहाँ कति फोहोर छ?
हो यो त मान्छे मरेको नि हो, मरेको।
यस दृश्यले हामीलाई एउटा हौसला थपेको छ। यो सरमनाङ अहिले चाहिँ हाम्रो दार्चुलामा पुल पनि बनेको छ। पुल बनाउनका लागि पनि तपाईँले पसिना बगाउनु पर्छ। धरानमा चाहिँ पुगेगरी भएका ठाउँहरू पनि सुन्दर भएका छन्। राम्रा काम जसले गरे पनि हाम्रो गर्न सिक्नुपर्छ हामीले है। त्यस कारणले गर्दाखेरि मिठो मुस्कान र मिठो हाम्रो बोलीका साथसाथै हामीले यो काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।